महानुभावजीहरू, जय श्री कृष्ण, जय श्री राधे। आज एउटा नयाँ श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। तीजको व्रत कथा प्रस्तुत गर्दैछौँ। सज्जनवृन्द, यदि अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसै गरी भिडियोमा लाइक कमेन्ट गर्न नभुल्नुहोला। सज्जनवृन्द, तीजको यस्तो व्रत मौलिकता रहेको छ हाम्रो नेपालमा। सम्पूर्ण हिन्दू नारीहरूले यो विधिवत व्रत गर्नुहुन्छ र विशेष गरेर यो व्रत पार्वती माताबाट चलिआएको शास्त्रमा पाइने गर्दछ। कि यो व्रत कथा श्रवण गर्नाले मात्रै पनि धेरै पुण्य प्राप्त हुन्छ भनेर भनिएको छ। कि पर्वतहरूका राजा हिमालय थिए। हिमालयमा अनेकौं गुफा कन्दरामा ऋषि महर्षिहरूले तपस्या गर्ने गर्दथे भने अनेकौं जीवजन्तुहरूका आश्रय थिए हिमालय। र हिमालय बडा परम भक्त र परम ओजस्वी थिए। महाराज, यिनकी पत्नीको नाम थियो मेनका। मेनका र यिनी बडा आनन्दपूर्वक रमाएर बस्ने गर्दथे भने अब सम्पूर्ण पर्वतहरूका राजा थिए। मूर्तमन्त रूपमा यिनी हिँड्ने, यत्र तत्र विचरण गर्ने पनि गर्दथे भने यतापट्टि महाराज जब पार्वती माताले यिनको जुन दरबारमा जन्म लिनुभयो, यस पछाडि यिनको महिमा अझै बढ्दै गयो। सती देवीले देहत्याग गरिसकेपछि अनि पश्चात पार्वती माता भएर हिमालय कहाँ आउनुभयो। जब कन्याको जन्म भयो, हिमालय अत्यन्त खुसी भए। मेनका सहित भएर अनि छोरीको जन्म उत्सवमा अनेकौं प्रकारले दान पुण्य आदि गरेर विभिन्न प्रकार ऋषि महर्षिहरूलाई पनि बोलाए, सबैको यथोचित सत्कार गरे अनि ज्योतिषी ब्राह्मणहरूलाई बोलाएर नामकरण संस्कार सम्पन्न भयो। नामकरण संस्कार गर्दाखेरि यिनको नाम पार्वती भनेर राखियो। र ज्योतिषी गुरुहरूले भनिदिनु भयो, हे हिमालय, तपाईँकी पुत्री बडा परम प्रतापी हुनेछन् र तपस्विनी हुनेछन् भनेर भविष्यवाणी पनि गरिदिनु भयो। जब ऋषिहरू त जानुभयो, तत्पश्चात समय व्यतीत हुँदै गयो। पार्वती माता पनि शुक्ल पक्षकी चन्द्रमा जस्तै बढ्दै बढ्दै जानुभयो। सानै बाल्यकालदेखि नै घोर तपस्यामा लीन हुने गर्न थाल्नुभयो भने जाडोको समयमा महाराज चिसो नदीमा गएर तपस्या गर्नुहुन्थ्यो भने यसै गरी गर्मीको समयमा पञ्चाग्नि तापेर तपस्या गर्नुहुन्थ्यो। यसरी शरीर सुकाएर तपस्या गरेको छोरीलाई देखेर हिमालयलाई बडै चिन्ता हुन थाल्यो। अनि हिमालयले सोच्न लागे, छोरीले यति ठुलो तपस्या गरिरहन्छे, शरीरलाई सुकाएकी छे, यस्तो तपस्विनी छोरीसँग कसले विवाह गर्ला कालान्तरमा? त्यसकारणले बडा चिन्तित रहने गर्दथे। कहिलेकाहीँ पत्नीसँग चर्चा पनि गर्थे, ए मेनका, छोरीले अत्यन्त कठोर तपस्या गरेकी छन्, विवाह कसरी हुन सक्ला भन्ने चर्चा पनि गर्ने गर्दथे। तर मेनकाले भनिदिन्थिन्, होइन चिन्ता नगर्नुहोस्, एक दिन त अवश्य भइहाल्ला नि कहीँबाट भन्ने एक आपसमा चर्चा हुने गर्दथ्यो। एक दिन हिमालय यही चिन्तामा मग्न भएर बसिरहेका थिए। नारदजी महाराजको दरबारमा आगमन भयो र नारदजीलाई देख्न साथ हिमालयले दिव्य स्वागत गर्नुभयो। गरिसकेपछि नारदजीले अनि यथोचित स्वागत सत्कार लिइसकेपछि अनि हिमालयको मुखमण्डललाई देख्दै हेर्दै भन्नुहुन्छ, हे हिमालय, तपाईँको मुखमण्डलमा त आज मैले चिन्ता देख्छु, किन हो, कारण के भयो, चिन्ता हुनुको पछाडिको प्रयोजन के हो भनेर भन्दा हिमालयले भन्छन्, महाराज, मेरो पुत्री पार्वती अत्यन्त तपस्या गर्छिन्, कठोर तपस्या गरेकी छन् र यस्ती तपस्विनी छोरीलाई विवाह गर्ने वर को होला, यसै कारणले म चिन्ता मग्न भएको छु भनेर भन्दा अनि नारदजी महाराजले सहजै भन्नुहुन्छ, हिमालय, तपाईँले चिन्ता गर्नु पर्दैन, तपाईँकी पुत्रीको विवाहको लागि योग्य वर मैले देखेको छु। त्यो वर हो साक्षात नारायण भगवान, यानि भगवान वासुदेव। वासुदेवसँग तपाईँको पुत्रीको विवाह बडा योग्य जोडी बन्छ, किन भन्दा तपाईँकी पुत्री तपस्विनी, अब नारायण भगवान त्रिलोकका पति भनेपछि योभन्दा राम्रो के हुन सक्छ भनेर भनिसकेपछि हिमालय अत्यन्त खुसी भए र अनि नारदजी महाराजलाई विदा गरेर छिटो छिटो पत्नीसँग पुगेर भन्न थाले, हे देवी, अब हामीले विवाह आफ्नो पुत्रीको नारायणसँग गर्नुपर्छ र विवाहको परिपञ्च मिलाऊ। नारदजी महाराजले विवाहको तयारीको आज्ञा दिनुभएको छ। नारदजीले वहाँ गएर नारायणलाई बताउनुहुन्छ भनेर जब पत्नीलाई भनिरहेका थिए, पार्वतीले सुन्नुभयो। पार्वतीले सुन्न साथ ओहो, पार्वतीलाई लाग्यो मैले त बाल्यकालदेखि नै तपस्यामा केवल महादेव पति पाऊँ भनेर गरिरहेकी छु, तर आज पिताले मेरो विवाह भगवान वासुदेवसँग गर्न थालिदिनु भयो, नारायणसँग गर्न थाल्नुभयो। त्यस कारणले अब म के गर्ने, केही बोल्न पनि सक्दिनँ। अनि दगुर्दै दगुर्दै रुँदै रुँदै सखीहरूका मध्येमा पुग्नुभयो। लडखडाउँदै रोइरहेकी पार्वतीलाई देखेर सखीहरूले सोध्छन्, हे सखी पार्वती, किन रुनु भएको छ, कारण के हो भनेर भन्दा, हे सखी हो सुन, आज मेरो पिताले मेरो विवाह नारायणसँग गरिदिन खोज्नु भएको छ, तर मैले नारायणसँग विवाह गर्न चाहन्न, वासुदेवसँग विवाह गर्न चाहन्न, मैले त केवल पति रूपमा महादेवलाई चाहन्छु र मेरो तपस्या पनि त्यही हो, कारण त्यही छ भनेर भन्नुभयो। भनिसकेपछि सखीहरूले भने, सखीलाई आपत पर्दा सखीले नहेरेर कसले हेर्छ? पार्वती, तपाईँले चिन्ता गर्नु पर्दैन, तपाईँलाई यो विवाह हुँदैन, हामीले तपाईँको सहयोग गर्छौँ भनेर सखीहरूले पार्वतीलाई हरण गरेर लुकाएर लिएर गएर एउटा घनघोर जङ्गलमा लगेर छोडेर आए, जहाँ कोही पुग्न सक्दैन थियो। अनि जङ्गलमा नदी थियो, नदीको किनारमा बसेर अनि पार्वती माताले पनि त्यहीँ भगवान श्री शम्भु भोलेनाथ भगवानको आराधना गर्न प्रारम्भ गर्नुभयो। यतापट्टि जब विवाहको तयारी घरमा चल्न लाग्यो अनि तत्पश्चात अनि सारा सामान पनि तयारी चलिरहेको थियो भने पार्वती मातालाई महलमा नदेखेर अनि हिमालय र मेनका आत्तिन थाले, कहाँ गइन् छोरी? यता त्यता सारातिर सोधियो, कहीँ पनि छोरी छैनन्, के गर्ने? अनि खोज्नको लागि सारा सबैतिर चाहिँ यत्र तत्र खोजियो, तर कहीँ पनि पाउन नसकिसकेपछि बडा चिन्तित भए। पार्वती पनि उहाँ लीन भएर भगवान शम्भुको ध्यानमा लागिरहन्। समय व्यतीत भयो, कहीँ भेटाउन सकेनन् अनि खोज्न लगाइरहेका थिए। र अनि समय जाँदै गर्दाखेरि भाद्र महिना शुक्ल पक्ष आयो। यता खोजी चलिरहेको छ पार्वतीको शुक्ल पक्ष। अनि तृतीया तिथिको दिन पार्वती माताले भगवान शिवको पार्थिव लिङ्ग बनाएर अनि दिव्य भगवानलाई माताले सेवा गर्नुभयो, आरती आदि कुराहरू गर्नुभयो। सारा सबै नदीको किनारमा सबै कुराले भगवानको पूजा गर्नुभयो। गरिसकेपछि अनि त्यही बेलामा भगवान साक्षात शङ्कर भगवानको त्यही प्रतापले गर्दा, त्यो पूजाको प्रभावले गर्दा भगवान शङ्कर पार्वतीको अगाडि दर्शन दिन आउनुभयो। भगवान शङ्करलाई देखिसकेपछि पार्वती माता खुसी हुनुभयो। अनि भगवान शङ्करसँग भगवानले भन्नुहुन्छ, तिमीले यत्रो कठोर तपस्या किन गरिरहेकी छौ भनेर भन्दा, मैले तपाईँलाई पति रूपमा चाहन्छु। आज बडा सौभाग्य मिल्यो प्रभु कि तपाईँको दर्शन भयो। आज शुक्ल तृतीया रहेछ, यानि आज तीजको दिन रहेछ। त्यस कारणले गर्दा आज मैले जुन व्रतको प्रभावले तपाईँलाई पाउन सके, संसारमा पनि सारा सम्पूर्ण जसले पनि यो व्रत गर्दछन् भगवान अवश्य उनीहरूका मनोरथहरू पूर्ण होउन् भन्ने वरदान पनि माग्नुभयो र तपाईँसँग मेरो विवाह होस् भन्ने वरदान माग्नुभयो। अनि मागिसकेपछि भगवान शङ्कर भोलेनाथले पनि तथास्तु तिमीले भनेका सारा कुरा हुनेछन् र यो तीजको व्रत जसले गर्नेछ अवश्यमेव यो व्रत गर्नेवाला महिला दिदीबहिनीहरूका सम्पूर्ण मनोरथहरू पूर्ण हुनेछन्, चाहे त्यो कुनै पनि मनोरथ होस् भनेर भगवानले भनिदिनु भयो। अनि यहाँ पार्वती माताले अब त्यो तीजको दिन तीज यो महात्म्यमा उल्लेख पनि गरिएको छ कथामा कि माताले गीत गाएर भगवान शंकरको भोलेनाथको गीत गाएर त्यो रात्रि समय व्यतीत गरिदिनु भयो। यानि रात्रौ जागरणम कृत्वा भनेर भनिन्छ, रातिमा जागरण गर्नुपर्छ। तर त्यहाँ भनिएको छ महात्म्यमा कि गीत गाएर ताली बजाएर गीत गाउने भनेर विशेष यसको महिमा रहेको छ कि दिदीबहिनीहरूले पनि आमाहरूले पनि अवश्यमेव ताली बजाएर गीत गाउनुपर्छ। ताली बजाएर गीत गाउनुको महत्त्व अलगै छ, केवल उफ्रिएर मात्रै हुँदैन। गीतमा ताली बजाएर यदि गाइयो भने अवश्य तपाईँका सारा कुरा ब्लड प्रेसरदेखि लिएर सारा सर्कुलेसनहरू पनि सही हुन्छ। र अनि व्रत गर्दाखेरि पनि तपाईँको शरीरले सकेको छ भने गर्नुहोला। र यसरी पार्वती माताले जब ताली बजाएर गीत गाउनुभयो अनि कि पार्वतीले देह त्याग गर्न लाग्नु भएको थियो, आज भगवान शंकरको दर्शन यो तीजको व्रतको दिन र तीजको व्रत गर्नाले भगवान शंकरको यहाँले दर्शन प्राप्त गर्न सक्नुभयो र त्यस कारणले पनि यो तीज अत्यन्त महत्व र महिमा बोकेको छ। र पार्वती माताले जब भोलिपल्ट भयो, अब व्रतले थकित हुनुहुन्थ्यो, त्यही बालुवामा सुतिरहनु भएको थियो। यताबाट खोज्दै खोज्दै हिमालयका अनुचरसहित हिमालय पुगे। छोरीलाई त्यहाँ बालुवामा सुतिरहेको देखेर हिमालय गएर हतपतिँदै उठाउँदै भन्छन्, पुत्री तिमी कहाँ यसरी चाहिँ जङ्गल आए कि भनेर भन्दा पार्वतीले भन्नुहुन्छ, पिताजी तपाईँले मलाई मेरो विवाह विष्णुसँग गर्न खोज्नु भएको थियो, नारायणसँग गर्न खोज्नु भएको थियो, वासुदेव भगवानसँग गर्न खोज्नु भएको थियो। त्यस कारणले गर्दा मैले त मेरो मनदेखि नै भगवान भोलेनाथलाई चाहन्थेँ, महादेवलाई चाहन्थेँ। त्यस कारणले गर्दा तपाईँले विवाह गरिदिनु हुनुभयो भन्ने डरले मलाई सखीहरूले यसरी यसरी ल्याएर यहाँ जङ्गलमा लुकाए। मैले अनि यहीँ बसेर भगवानको आराधना गरेँ र हिजो तीजको दिन थियो, तीजको दिन साक्षात भगवान महादेवको दर्शन पाएँ। अब तपाईँको इच्छा के छ भनेर भन्दा, हे देवी तिमीले महादेव पति चाहन्छौ भने मैले नदिनु नै के छ र, हुन्छ अवश्य भनेर अनि त्यो जो पार्वती मातालाई लिएर जानुभयो र पार्वती माताको धुमधामसँग महादेवसँग विवाह भयो। सज्जन वृन्द, पार्वतीले आफ्नो चाहेको वर प्राप्त गर्न सक्नुभयो। र यसमा यो हरितालिका भनेर पनि भनिन्छ कि आलिभि हरिता यस्मात् सा हरितालिका। आली भनेका सखीहरूले हरिता हरण गरिएकी पार्वतीलाई लिएर गएर अनि हरण गरेको कारणले गर्दा यस पर्वको नाम हरितालिका पनि हो र तीज पनि भनिन्छ। र यो व्रत कथाको यसरी चाहिँ यत्रो महत्व र महिमा छ कि एउटा भावपूर्वक गरेको व्रतको ठूलो महिमा छ। त्यस कारणले गर्दा सबभन्दा पहिला भावपूर्वक गर्नुपर्दछ, भावपूर्वक पूजा गर्नुपर्दछ, श्रद्धापूर्वक विश्वासपूर्वक यदि व्रत गरियो भने त्यो व्रतले अवश्य फल दिन्छ। र यो व्रतलाई कथालाई विशेष गरेर यहीँसम्म टुङ्ग्याउन चाहन्छु। सज्जन वृन्द, यदि अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसै गरी भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई सेयर गर्न नभुल्नुहोला। आजको लागि आज्ञा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।